ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कव्योर जिनर चावै भानी। मोरी सुधारी सो सब भांति जासु कृपा नै कृपा गति। ओम हरे नमः, ओम परमात्मने नमः। कृष्ण चन्द्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा सत्सङ्ग गर्दै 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 हामी भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको षष्ठ स्कन्धको अन्तिम अध्याय यानि कि एकोनविंशोध्याय 19औं अध्याय लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। हाम्रो भगवानको अमोघ लीला समाहित भएको भागवतको चर्चा परिचर्चा अखण्ड अनवरत चलिआइरहेको छ, निरन्तर गर्दै आइरहेका छौँ हामी। भगवानको कृपा हामीलाई बर्सिरहेको छ, त्यो अन्तर गर्दै आइरहेका छौँ। जस अन्तर्गत हामीले षष्ठ स्कन्धको विराम गर्दैछौँ। आज षष्ठ स्कन्धलाई पूर्ण विराम गर्दैछौँ। आज हामी त्यही षष्ठ स्कन्धको पूर्ण विराममा उपस्थित भइरहँदा 19औं अध्यायमा के कथा छ भन्दा यो अन्तिम अध्यायमा पुंसवन व्रत यानि कि उत्तम छोरा चाहने मान्छेहरूले जुन व्रत विधि छ त्यो व्रत विधिको बारेमा बताइएको छ। एकदम राम्रो छोरो जन्मियोस्, अत्यन्तै असल छोरो जन्मियोस् भन्ने जुन यो पुंसवन व्रत विधि छ, पुंसवन व्रत विधि जुन दिती नाम गरेकी कश्यप ऋषिकी पत्नीले गरेकी थिइन्, जसबाट मरुदगण जन्मिएका थिए, त्यही व्रत विधि के छ भनेर भन्दा आउँ हामी पनि पुंसवन व्रत के रहेछ बुझौँ। राजोवाच, राजा परीक्षित भन्नुहुन्छ, व्रतम पुंसवनम ब्रह्मन् भवता यदुदीरितिम तस्य वेदितुमिच्छामि येन विष्णु प्रसीदति। हे सुखदेव स्वामी, हजुरले पुंसवन व्रतको कुरा अगाडि गर्नुभयो, दितीले व्रत बसिन् भन्नुभयो, पुंसवन व्रत पनि भन्नुभयो, छोटकरीमा व्रतको विधि पनि त्यहाँ कुरो कुरो आयो, तर व्रतको ओरिजिनल विधि चाहिँ के हो त? पुरै टोटल्ली सुरुदेखि अन्त्यसम्म चाहिँ के हो त? निश्चित रूपमा चाहियो नि त, त्यत्तिकै हुन्छ हुँदैन, बुझ्नु पर्यो नि त मलाई त भनेर भनिसकेपछि सुखदेव स्वामी भन्नुहुन्छ, शुक्ले मार्गशिरे पक्षे योषित भर्तुरनुज्ञया। एकदम स्त्रीले चाहिँ पतिको आज्ञा लिएर अत्यन्तै प्रसन्न बनाएर आफ्नो पति खुसी भइसकेपछि मङ्सिर महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट सम्पूर्ण कामनाहरू पूर्ण गर्ने यस पुंसवन व्रतको व्रत बस्नुपर्दछ। यसले सम्पूर्ण कामनाहरूलाई पूर्ण गरिदिन्छ। दाँत माझेपछि व्रतालु स्त्रीले स्नान गरेर दुईवटा सेता वस्त्र कपडाहरू आफ्ना सम्पूर्ण श्रृङ्गार सामग्रीहरू लगाएर सेता वस्त्रहरू, सकेसम्म श्वेत वस्त्र भनिन्छ, सफा भन्न खोजेको यहाँ हैन, त्यस्ता व्रतहरू धारण गर्नुपर्छ। अलङ्कृत श्रृङ्गार आदिले सधैँ सुशोभित भएर बस्नुपर्छ। दिनदिनै मरुदगणको कथाहरू सुन्नुपर्छ। त्यसपछि ब्राह्मणको आज्ञा लिएर बिहानको भोजन गर्नुभन्दा पहिला नै लक्ष्मी सहित नारायणको चाहिँ पूजा गर्नुपर्दछ। भोजन गर्नुभन्दा पूर्व नै हे भगवान, सम्पूर्ण कामनाहरूलाई चाहिँ प्राप्त गर्नुभएका हजुरलाई नै कुनै पनि वस्तुको आवश्यकता छैन, न त हजुर कुनै वस्तुको अपेक्षा नै गर्नुहुन्छ। सम्पूर्ण विश्व विभूतिकाहरूका स्वामी हुनुहुन्छ, सम्पूर्ण सिद्धिहरूले सम्पन्न हुनुभएको हजुरलाई मेरो नमस्कार छ भनेर भन्नुपर्छ। हे परमेश्वर, अब भगवानको पूजा गर्दै ध्यान गर्दै यस्तो भन्नुपर्छ, यथात्वं कृपया भूत्या तेजसा महिनौ जसा। हजुर कृपा, ऐश्वर्य, तेज, महिमा, पराक्रम, सत्यकाम, सत्य सङ्कल्प आदि सम्पूर्ण गुणहरूद्वारा चाहिँ परिपूर्ण हुनुहुन्छ। त्यही भएर हजुर सर्वसमर्थशाली हुनुहुन्छ। हे भगवान, हजुरलाई चाहिँ सर्वसमर्थशाली भनिन्छ। हे देवी, भगवान विष्णुकी पत्नी स्वरूपा साक्षात् महामाया हुनुहुन्छ। हजुर सम्पूर्ण ऐश्वर्य आदि लक्षणले युक्त हुनुहुन्छ। लक्ष्मीले सहित नारायणको पूजा गर्ने भनेको छ नि त, अब लक्ष्मीको पनि ध्यान गर्नु पर्यो। हजुरमा चाहिँ सम्पूर्ण ऐश्वर्यहरू समाहित भएका छन्। हे लोकमाता, संसारकी माता हुनुभएका हजुर ज्यादै भाग्यशाली हुनुहुन्छ। हजुर प्रसन्न हुनुहोस्, हजुरलाई मेरो नमस्कार छ। नमो भगवती महापुरुषाय महानुभावाय महाविभूता विभूतिपतये सह महाविभूतिभिर बलिर विभूतिभिर बलिर मोपहरा रीति। के भनिन्छ? हे ओमकार स्वरूप हुने विलक्षण प्रभावयुक्त हे पुरुषोत्तम लक्ष्मीका पति हे भगवान, विश्वक्सेन आदि पार्षदहरूले सहित हुनुभएका हजुरलाई चाहिँ म अर्घ्य आदि सामग्रीहरू चढाउँदछु, समर्पण गर्दछु। यस प्रकार ओम नमो भगवते महापुरुषाय महानुभावाय महाविभूतिपतये सह महाविभूतिपतिर विभूति भीर बलि मोपहराणी।
यस मन्त्रले चाहिँ एकाग्र चित्त भएर प्रत्येक दिन भगवान विष्णुलाई आवाहन, अर्घ्य, पाद्य, आचमन, स्नान, वस्त्र, जनै, चन्दन, गहना, फुल, धूप, दीप, नैवेद्य आदि षोडशोपचार आदि वस्त्रहरू, अब अनेक प्रचारहरू जे जे सकिन्छ त्यस्तो चढाउँदै पूजा अर्चना गर्नुपर्दछ। ओमकार स्वरूप पुरुषोत्तम भगवान हजुरलाई नमस्कार छ। हे लक्ष्मीपति, हे भगवान नारायण, म हजुरको लागि आहुति दिँदैछु भनेर फेरि त्यही मन्त्रले ओम नमो भगवते महापुरुषाय महाविभूतिपतये स्वाहा भन्ने मन्त्र चाहिँ बोल्दै हवन, नैवेद्य, पूजा सामग्री एकदम चढाउनु पर्दछ र 12 पटक अग्निमा हवन गर्नुपर्दछ। द्वादश 12 पटक। यदि कसैले चाहिँ यसै प्रकार सबै प्रकारको चाहिँ सम्पत्ति प्राप्त होस् भन्ने इच्छा गर्दछ भने इच्छा अनुसारको पदार्थहरू एकदम भगवती लक्ष्मीजी र विष्णुजीको प्रतिदिन पूजा गरोस्, इच्छा अनुसारको वरदान पनि मागोस्, प्रत्येक दिन चिन्तन गरोस्। भक्ति भावनाले भरिएको मनले युक्त भएर भगवान लक्ष्मीनारायणलाई दण्डवत गरेपछि फेरि त्यही मन्त्रद्वारा, कुन मन्त्र? ओम नमो भगवते महापुरुषाय महाविभूतिपतये स्वाहा, यो मन्त्रद्वारा आफ्नो इच्छाएको वरदान माग्नको लागि छुट्टै फेरि 10 पटक फेरि हवन गरोस्। अगाडिको फेरि अब त्यति गरिसकेपछि स्तोत्र पाठ गरोस्। कुन स्तोत्र पाठ भन्दा युवाम तु विश्वस्य विभु जगतः कारणं परम अयम हि प्रकृति सूक्ष्म माया शक्तिर्दुरत्यया। हे लक्ष्मीनारायण, हजुरका चाहिँ दुवै के अरे हजुरहरू दुवैजना हजुर सम्पूर्ण जगतको चाहिँ मालिक हुनुहुन्छ। हजुरहरू नै जगतको मुख्य कारण पनि हुनुहुन्छ। हे भगवान, हे नारायण, हे लक्ष्मी, हे लक्ष्मीनारायण, यी सूक्ष्माति प्रकृति स्वरूपा भगवती लक्ष्मी नै पार गर्न नसकिने हजुरकी माया शक्ति हुनुहुन्छ। लक्ष्मी नै माया शक्ति भएर आउनुभएको छ। हे भगवान, हजुर नै अव्यक्त प्रकृतिको नियन्ता स्वामी हुनुहुन्छ, परमपुरुष हुनुहुन्छ। हे भगवान, हजुरलाई चाहिँ कोटी कोटी नमस्कार छ। सम्पूर्ण कर्म, यज्ञ फल, यज्ञको फल हजुरहरू नै हुनुहुन्छ। हे माता लक्ष्मी, यज्ञ सम्पादन क्रिया हजुर स्वयं हजुर हुनुहुन्छ। यज्ञ स्वरूप नारायण हुनुहुन्छ भने यज्ञ सम्पादन गर्ने जुन कार्य क्रिया छ त्यो हजुर लक्ष्मी स्वरूपमा हुनुहुन्छ। हे प्रभु, हजुरहरू नै यज्ञको फलभोक्ता हुनुहुन्छ। लक्ष्मीजी चाहिँ फल उत्पन्न गर्ने क्रिया हुनुहुन्छ हैन। हे भगवान नारायण, भगवती लक्ष्मी सत्व आदि गुणले चाहिँ अभिव्यक्त स्वरूप हुनुहुन्छ भने हजुर ती गुणका प्रकाशक हुनुहुन्छ, भोक्ता हुनुहुन्छ। हजुर नै सम्पूर्ण जीवका आत्मस्वरूपमा विराजमान गर्नुहुन्छ भने लक्ष्मी माता तिनै जीवहरूको चाहिँ शरीर, इन्द्रिय, अन्तस्करण आदिमा चाहिँ अवस्थित हुनुहुन्छ, बस्नुहुन्छ। लक्ष्मीजी जो हुनुहुन्छ नाम र रूपको चाहिँ रूपमा रहनुहुन्छ भने हजुर चाहिँ नाम रूपको चाहिँ प्रकाश र आधारको रूपमा रहनुहुन्छ। हे लक्ष्मीनारायण, हजुरहरू दुवैजना तिनै लोकका सर्वश्रेष्ठ वरदाता परमेश्वर हुनुहुन्छ, परम पवित्र कृति हुनुभएका हे भगवान, मेरा महान कामनाहरू हजुरको कृपाले पूर्ण हुन्, सत्य हुन्, त्यो चाहिँ पूर्ण हुन् भन्ने कामना गर्नुपर्छ। यस प्रकार माता लक्ष्मीले सहित भएका परम दाता, वरदानदाता भगवान नारायणलाई स्तुति गरेर पहिले समर्पण गरिएका नैवेद्य आदि सामग्रीहरू त्यहाँबाट हटाउनु अनि भगवानलाई आचमन गराएर पुनः पूजा गर्नु। त्यसपछि भक्तिभावले झुकेर हृदय स्तोत्र आदि पाठ गरेर यज्ञको अवशिष्ट पूजा द्रव्यहरूलाई सुँगेर त्यसलाई ग्रहण गर्नु अनि भगवान हरिको पूजा गर्नु। पति च परया भक्त्या, भगवानको पूजा सकेपछि पत्नीले पतिको भगवानलाई नै भगवान सम्झिएर प्रेमपूर्वक पतिलाई चाहिँ मनपर्ने वस्तुहरू चढाएर मनपर्ने सेवा गरेर पतिको सेवा पनि गर्नु, उनको सेवामा उपस्थित हुनु। पतिले पनि पत्नीको अत्यन्त प्रेमी भएर पत्नीका साथ साना ठुला कर्महरू सहयोगहरू गर्नु। पतिले पनि, यहाँ कहीँ पनि भनिएको छैन पत्नीले मात्रै गर्नु भनेर, पतिले पनि त्यसमा चाहिँ सेवा गर्नु पर्यो। पत्नीलाई चाहिँ पतिले पनि सेवा गर्नु पर्यो होइन। पति पत्नी बराबरी हुनु पर्यो। पति र पत्नी दुवै मध्ये एउटाले चाहिँ गरेको काम दुवैका लागि फल दिनेवाला हुन्छ। यहाँ ध्यान दिनुहोस्। भनेको अर्ध नारीश्वरको कुरा अगाडि नै आएको थियो। पति र पत्नी मध्ये दुवैजनाले कृतमेतकरेणापि दम्पत्यो रुवयोरपि, कृत दम्पत्यो दुवै पति र पत्नी मध्ये एकतरेण अपि एउटाले मात्रै कृतम गरेका, उभयो अपि दुवै दम्पतिले गरेका बराबरको हुन्छ फल जुनै पनि कर्मको। त्यसैले पत्नी रजस्वला भएमा वा कुनै पनि कारणले व्रत आदि गर्न अयोग्य भएमा पत्नी अवस्थामा चाहिँ पत्नीले आरम्भ गरेको व्रतलाई पतिले एकाग्रपूर्वक पूर्ण गर्नुपर्दछ। यो पतिको नियम हो। पत्नीले गरेको व्रत पतिले पूर्ण गर्नुपर्छ। यस्तो चलनहरू अलिक कमैमा भेटिन्छ, काहीँ काहीँ भेटेको छु मैले, धेरैजनामा भेटेको पनि छु। हुन्छ नि, पत्नीले चाहिँ निरन्तर व्रत बसिरहेको बेलामा यदि छुई भएको अवस्थामा नहुने अवस्थामा चाहिँ पतिले चाहिँ पत्नीको व्रत त्यही अनुसारले गरिदिएको। किन भन्दा अर्धनारीश्वर आधा शरीर भइसकेपछि गर्नुपर्छ। भगवान विष्णुसँग सम्बन्धित यो व्रत लिएको व्रतालुले बिचमा कुनै पनि, यो कुनै पनि व्रतको नियम हो यो चाहिँ, यिनीहरू कुनै कुनै व्रत सबैमा चाहिँ मिल्ने खालका नियमहरू पनि हुन्छन्।
कुनै पनि हालतमा त्यो व्रत छोड्नु हुँदैन। यो व्रतको अनुष्ठान गर्ने व्यक्तिले प्रतिदिन भक्तिपूर्वक भगवान नारायणको एवं माला, चन्दन, नैवेद्य, आभूषण लगाएर चढाएर चाहिँ ब्राह्मण, सौभाग्यवती स्त्रीको आदिको पनि पूजा गर्नुपर्छ। ब्राह्मणको पनि पूजा गर्नुपर्छ, सौभाग्यवती स्त्रीको पनि पूजा गर्नुपर्छ। पूजा सकिएपछि संहार मुद्राद्वारा चाहिँ भगवान नारायणलाई उहाँकै आफ्नै धाममा विसर्जन गर्नुपर्छ। त्यसपछि उहाँलाई चढाएको प्रसादलाई यथोचित भाग लगाएर आत्मशुद्धि र सम्पूर्ण कामनाहरू सिद्धिका लागि आफूले पनि भोजन गर्नुपर्दछ। एतेन पूजा विधिना माथि बताइएको अनुसार जुन यति बताइएको पूजा विधि अनुसार सौभाग्यवती पतिव्रता स्त्रीले एक वर्षसम्म व्रत गरेपछि कार्तिक महिनाको अमावस्या तिथिमा का दिनमा चाहिँ व्रतको उपवास जुन साङ्गताका लागि उपवास बस्नुपर्दछ र व्रत पूर्ण गर्नु खोज्नुपर्छ। व्रत उपवास बसेको भोलिपल्ट प्रतिपदाका दिन बिहान जलद्वारा स्नान आदि कार्य सकेर पहिला जस्तै भगवानको नारायणको नित्य जुन वर्ष दिनभरि गर्दै आएको त्यो गर्नु पर्यो। त्यसपछि पाक यज्ञको विधि अनुसार घिउ मिसाएको चरुले व्रतालुले स्त्रीको चाहिँ पतिको 12 पटक आहुति दिनुपर्छ। 12 पटक आहुति दिनुपर्छ व्रतालु स्त्रीको चाहिँ पतिले भनेको श्रीमानले हवन गर्ने यहाँ चाहिँ। त्यसपछि ब्राह्मणहरूलाई बोलाएर भोजन गराएर स्त्री उनीहरूलाई प्रसन्न पनि बनाउनु पर्यो। ब्राह्मणहरूले दिएको आशीर्वादलाई आदरपूर्वक शिर झुकाएर स्वीकार पनि गर्नु पर्यो। ब्राह्मणहरूको आज्ञा अनुसार आफूले पनि भोजन गर्नु पर्यो। आफन्त बन्धुहरूले सहित व्रतालु जो छन् पुरुषले सर्वप्रथम आचार्य, त्यसपछि बन्धुबान्धवहरूलाई भोजन गराउनु पर्दछ। आचार्यको आज्ञा लिएर असल पुत्र दिने मङ्गल प्रदायक चरुको बाँकी अवशेष पत्नीका साथमा आफूले पनि ग्रहण गर्नुपर्दछ। प्रसाद यो पुंसवन व्रत नाम गरेको जुन व्रत विधि छ त्यो जसले गर्दछ त्यो पुरुषले यही जन्ममा नै भगवान नारायणको कृपाले कामना गरेको फल प्राप्त गर्दछ भने पुंसवन जुन व्रतको अनुष्ठानले स्त्रीले चाहिँ अटल सौभाग्य, सम्पत्ति, सन्तान, दीर्घजीवी पति, पवित्र कीर्ति, सुन्दर घर प्राप्त गर्दछिन्। यदि कुनै कन्याले यो पुंसवन व्रत गर्दछिन् भने उनले सम्पूर्ण सद्गुणले सम्पन्न भएको वरलाई प्राप्त गर्दछ। पति र पुत्र दुवै नभएकी नारीले व्रत बसेमा पाप नष्ट हुन्छ र उत्तम लोकलाई प्राप्त गर्दछिन्। सन्तान मरेकी स्त्रीले व्रत गरेमा चिरायु पुत्र प्राप्त हुन्छ, प्रशस्त धन सम्पत्ति प्राप्त गर्दछिन्। अभागिनी स्त्रीले चाहिँ यदि व्रत बस्छिन् भने भाग्यमानी हुन्छन्। कुरूप स्त्रीले परम सौभाग्य प्राप्त गर्दछिन्। रोगीले अत्यन्त बलियो शरीर प्राप्त गर्दछ। जुन पुरुषले चाहिँ यज्ञ, दान, देव पितृ कार्य वा कुनै पनि शुभ कार्यमा चाहिँ यसको पाठ मात्रै गर्दछ भने, यदि यी कुराहरूको चिन्तन मनन मात्रै गर्दछ भने त्यस्ता पुरुषका सम्पूर्ण पितृ देवताहरूलाई पनि अनन्त समयसम्म तृप्ति मिल्दछ। तुष्टा प्रयच्छन्ति समस्त कामान होमा वसाने हुतभुक श्री हरिश्च राजन महन मरुताम जन्म पुण्यम दितेर व्रतम चाविहितम महत्ते। हे भगवान श्रीहरि, भगवान श्रीहरि, भगवती लक्ष्मी, समस्त देवता पितृहरू हवनीय द्रव्यका भोक्ताहरू हुन्छन्। सबै व्रत गर्ने व्यक्तिले गरेको हवन पाएर उनीहरू अत्यन्त सन्तुष्ट हुन्छन्, अत्यन्त सन्तुष्ट बन्दछन्। उनीहरूले चाहिँ कर्मको समाप्तिपछि कर्ताका सम्पूर्ण कामनाहरूलाई पूर्ण गरिदिन्छन्। हे महाराज परीक्षित, मैले तिमीलाई अत्यन्त पुण्य दिने यो मरुदगणको चाहिँ जन्म सम्बन्धी कथा र दितीले गरेको पुंसवन व्रतको जुन विधि थियो त्यो व्रतको विधिको बारेमा सम्पूर्ण कुराहरू बताएँ। यसै गरी हजुरहरू कोही पनि यदि यो व्रत विधि गर्न चाहनुहुन्छ भने यो प्रकारले व्रत विधि गर्न सक्नुहुन्छ, यस्ता प्रकारले गर्नुहोस् भन्ने र यी फल प्राप्त हुन्छ भन्ने बताइएको यो अध्याय, यो महत्त्वपूर्ण अध्याय सहित षष्ठ स्कन्धको 19 अध्याय, षष्ठ स्कन्धमा रहेको पूर्ण 19 अध्याय पनि 19 अध्यायमा गरिएका सम्पूर्ण भगवत परिचर्चाहरू यहाँसम्म गर्दाखेरि यहाँका केलाइएका कुराहरू, यहाँका ज्ञानहरू, यहाँका विशेष कुराहरू, औपचारिक र अनौपचारिकमा हामीले भिन्न गरिएका छलफलहरू, सम्पूर्ण भगवत परिचर्चाहरूलाई यथामति यथाबुद्धि, आफ्नो बुद्धि अनुसार, आफ्नो मति अनुसार गरिएको छ। त्यो पूज्य गुरुवरको ज्ञानद्वारा गरिएको यो भगवत परिचर्चालाई यहीँ पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम गरौँ। ओम अस्तु परिपूर्णम। षष्ठ स्कन्ध सम्पूर्ण विश्राम भएको छ 19 अध्याय सहित भन्दै ओम अस्तु परिपूर्णम। श्रीकृष्णार्पणमस्तु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम अस्तु परिपूर्णम।